Dobar dan, everyone. Welcome to another new day, new vlog. But it's already night because I came home yesterday and I was tired. Dobar dan, अनि yes, I came home yesterday. दो बोक्यौ यहाँको?
छैन। लिएर आएछ।
बोकेको छैनौ?
छैन, कहाँ?
मैले खोइ कहाँ हालेँ त फेरि? ए, यहाँ रहेछ यो बोक।
Let's go.
बिहान खानासाना खाइयो। यो अस्ति, ए, हिजो राति घर ढिलो आइयो नि त दाजुभाइहरू। हिजो राति घर ढिलो आएको हुनाले I couldn't took any video because I was really tired and I wanna rest. अनि या म एकदम गलेको थिएँ क्या, अनि त्यही भएर मलाई रेस्ट गर्नु मन लागेर चाहिँ मैले भिडियोहरू खिचिनँ हिजो। अनि अघि बिहान उठेँ, अघि बिहान उठेर अनि बहिनी आयो, एमजे बहिनी आएर खानासाना पकायो, खाना खायो। साथी काममा गएको थियो, अनि साथी चाहिँ कामबाट आएको छ। अब म साथीसँग फेरि सामान लिनु, साथी कामबाट आएपछि सामान लिनु जाँदैछु स्पारमा। हाम्रो साबुन नुहाउने उयो स्याम्पू पनि सकेको छ, नुहाउने स्याम्पू पनि ल्याउने। यो वालेट बोकिराख, यहाँ एटिएम छ कि छैन पहिला हेर। छ होला।
छ।
छ, छ, छ। हाम्रो नुहाउने लिक्विड पनि सकिरहेको छ। नुहाउने लिक्विड र अनि के अरे, अनि भेजिटेबल ग्रोसरी, यसो ग्रोसरी भन्दा पनि प्याज टमाटरहरू केही रहेन रहेछ क्या पकाउनुको लागि, अरू त छ। प्याज टमाटर बेगर त फेरि अरू के पकाउनु होइन दाजुभाइहरू। मासु सासु पनि ल्याउनु पऱ्यो, त्यही भएर हामी बाहिर जाँदैछौँ सामान लिनु। स्पार जान्छु मलाई, किनभने स्पारमा चाहिँ एकदम सस्तो हुन्छ है दाजुभाइहरू। त्यहाँनिर चाहिँ लगभग सस्तो सामानहरू पाउँछ। मलाई चाहिँ सस्तो लाग्छ, फेरि केटाहरूले महँगो छ भन्छ। उस्तै हो, तर सामान चामल हेर न, त्यो यता सायद 2 युरो है जस्तो होइन चामल। अनि त्यो 2 युरो जस्तो चामल र अनि यो 1-1.5 रुपियाँको चामल हेर त कुन चाहिँ राम्रो छ। स्पारमा 1.5 रुपियाँको चामल पाउँछ यो दाजुभाइहरू, अनि कन्जुममा भनेको 2 रुपियाँको पाउँछ चामल। त्यो 2 रुपियाँको भन्दा फेरि 1.5 रुपियाँको चामल भात राम्रो हुन्छ।
चामलै पाउँछ भनेर लेखाएको छ त त्यो खाले।
पहिला एउटै खालके हो क्या साथी?
पछि बढाएको हुँदै।
अँ, त्यही एउटै हो। त्यो भात त्यो त पुरै त्यसमा ग्लुटिन ज्यादा हुन्छ, त्यो कुन्दाको चामलमा धेरै ग्लुटिन हुन्छ नि त। त्यो झन् त्यो कोन्जुमकोमा त वालामा झन् ग्लुटिन त्यस्तो ज्यादा च्यापच्यापी हुन्छ क्या त्यो चामल। गिलो फुको पकायो भने निल्नै नसक्ने होइन, ढुङ्गै जस्तो हुन्छ। बाहिर ओभर जाडो बढिसकेको रहेछ दाजुभाइहरू जाग्रेबमा है, होइन?
निस्किनु खोज्दै।
अँ, म त टी सर्टमा निक्लिनु खोजेको थिएँ, साथीले जाडो छ भनेर मैले ज्याकेट लगाइदिएको। यो मेरो चाहिँ फेरि 3 लाखको ज्याकेट हो है। फेरि यो 3 लाखको ज्याकेट किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ छुट्टै कहानी छ, यसको छुट्टै कहानी छ। तपाईँहरूलाई
बिजनेसले।
तपाईँहरूलाई यसको कहानी चाहिन्छ भने चाहिँ, यो ज्याकेटको वाला कहानी चाहिन्छ भने चाहिँ तपाईँहरूले कमेन्ट डाउन बिलो गर्नुपर्ने हुन्छ होइन।
आज सफा
त्यही भएर दाजुभाइहरू, life is too hard but life should go on, guys. अनि मेरो साथीले आज बर्थडे गिफ्टको ज्याकेट लगाइदिइरहेछ उसले फेरि हो।
हालिदिएको।
के हो, मुमिन जस्तै देखिन्छ त फेरि।
हेर्नुले बाला भेट्न जानु।
बर्थडे ज्याकेट लगाएर त साथीले त नि के गीत दियो?
त्यस्तै हो।
जात तातो छ?
तातो छ नि।
हँ?
तातो छ नि।
केही छैन। अनि ज्याकेटको यसो भाइ बहिनीहरूलाई कसले दिएको हो?
मेरो भाइ बहिनीले दियो, विजय भाइ, मन्जे बहिनीबाट यसो सरप्राइज गिफ्ट हानिदिइरहेको रहेछ। थाहा थिएन।
के के आयो गिफ्ट?
अब बाँकी छ, भन्नु मिल्दैन।
के?
बाँकी छ, भन्नु मिल्दैन।
हो र? ए, गिफ्ट चाहिँ थाप्ने अनि भन्नु नमिल्ने। ए, मान्छे त काम रहेन रहेछ केटाहरू, मैले थाहा पाइसकेँ। ल है दाजुभाइहरू, अब यस्तै छ दुनियाँ भुँडी सुनिया है। के गर्नु? के गर्नु?
कहाँबाट सिकेर आयो फेरि दुनियाँ
यस्तै छ दाजुभाइहरू। जाँदैछ हामी स्पारमा। बिहान बहिनीले खाना 10 थरीको बनाएको थियो, खाइयो खोर्सानी। फेरि त्यो खोर्सानी म जति पिरो हुन्छ त्यति खानु मन लाग्छ यार। त्यो खोर्सानीको पिरोको लोभले नै खानु मन लाग्छ। I don't know पिरो खानु कति इन्जुरियस हो।
सायद इन्जुरियस होइन होला जस्तो लाग्छ पिरो खानु चाहिँ।
पेटको लागि चाहिँ
अनि मलाई मनपर्छ पिरो, अमिलो पनि म डेन्जर खाइदिन्छु केटा हो, थाहै छ नि तपाईँहरूलाई, म गुलियो पनि खत्रै खाइदिन्छु, तर not like every day होइन, कहिले खान्छु डेन्जरै खाइदिन्छु क्या म, बुझ्यो नि। अनि स्पार जाँदैछु, ऊ त्यो स्पार हो, यो रोड पारी छ, घर नजिकै, हाम्रो चाहिँ जे पनि घर नजिकै छ क्या। यो स्पार हेर है, स्पार रोड पारी। कस्तो गाडी यो भित्र छिरेको त नि होइन, यो नआउनु पर्ने त यार, यो कहाँ हिँडेको यो गाडी? डनहरू रहेछ नि त, I mean टिनेजरहरू रहेछ नि त, त्यसमाथि यहाँको लोकलहरू होइन, साँडै भइहाल्छ नि।
भत्ताम भुत्तुम गर्दै जाने।
ट्रम्प जाँदैछ है दाजुभाइहरू, ट्रम्प। ल ल ल, स्पार जाँदै, going to Spar. So we're gonna buy some vegetables, some grocery stuffs there. It's like onion, garlic, something, something like that. Meat, some chicken meat and some pork meat maybe. I don't think we can get there pork meat, but we'll find it out. I will show you guys, I will show you. Don't worry guys, stick with me guys, just stick with me to watch everything. If you wanna watch everything, just stick with me, okay?
जाडोले बौला हो।
थर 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 जाडो आयो, जाडो लागेछ
ए जाडोले त आज टाउको हानिरहेछ मेरो।
है।
दुखिरहेको।
है दाजुभाइहरू, रोड काट्नुभन्दा अगाडि चाहिँ यताबाट हेर्नुपर्छ। हामी चाहिँ तल बाइपास छ क्या, यहाँदेखि जाने, अल्छी गरेर हामी नगएको, किनभने घुम्नुपर्छ क्या, तल गएर घुम्नुपर्छ होइन, त्यही भएर हामी माथिबाटै घुमेर जाने।
डाइरेक्ट सिधा
ठ्याक्क रेड लाइट त बल्यो, तर यताबाट गाडीहरू आएको आएकै छ। के गर्ने
ठ्याक्क उ सुड्डीलाई हेर्ने अनि हिँड्ने, त्यो सुड्डी आउने बित्तिकै हामी जान सक्छौँ।
र?
कस्तो हेरेको
कसले हेरेको? केटीले?
गाडीवालीले
मुलाहरू टिकटक पल्टिन्छ नि अलिअलि के छ होइन, त्यस्तै हो नि। गाडीमा हिँडेको, त्यसमाथि यहाँको लोकल, त्यसमाथि अलिअलि राम्री होइन, छुट्टै भयो।
हेर्दैछ हेर न।
त्यसमाथि मैले भ्लग गरेको छु अरे, त्यसमाथि मैले भ्लग गरेको छु होइन।
अगाडिबाट हेर्दा त एकछिन बस्ने जस्तो देखिन्छ।
आउन। यहाँ बुढी बोजू पनि बाटो काट्दैछ, साथीले पनि बाटो काट्दैछ। हामीले मात्रै होइन काटेको होइन यो बाटो चाहिँ, यसरी हामीले मात्रै बाटो काट्दैन क्या, यसरी यहाँको सबै मान्छेहरूले काट्छ क्या। अनि हामी चाहिँ किन होइन धेरै ओनेस्ट लोयल भएर दुःख पाउने क्या होइन केटा हो। धेरै ओनेस्ट लोयल भयो भने चाहिँ केटा हो दुःख पाउँछ क्या। त्यही भएर समटाइम होइन फाइदा पनि लिनु सिक क्या केटा हो। होइन त्यो फाइदा लिने चाहिँ कस्तो खालके फाइदा लिनुपर्छ भन्दाखेरि चाहिँ जुन कुरा फाइदा लिँदाखेरि चाहिँ अरूलाई हानि हुँदैन क्या, अरूलाई नोक्सान हुँदैन, त्यो कुराहरूमा चाहिँ हामीले फाइदा लिनुपर्छ है। त्यो अरूलाई हानि हुने, अरूलाई नोक्सान हुने कुरामा चाहिँ हामीले फाइदा लिएर चाहिँ एकदम that's not good, really not good, that's not humanity guys, that's a sin, okay. त्यो भनेको एक नम्बर पाप हो है केटा हो। त्यस्तो कुरोहरूमा फाइदा लिनु भनेको छिटो छिटो अब है साथी, गाडीले हान्नु भने म जान्दिनँ है।
हेरिरहेको छु। आयो आयो।
ल स्पार हामी आइसक्यो, स्पारमा छिर्दै। जाग्रेब पनि रमाइलो भइरहेछ। खास म जाग्रेब अस्ति 1 तारिक आएको हो, तर म दुब्रावा बसेँ 2 दिन 2 रात। दुब्रावा बसेर त्यहाँ हामीले ल्याम्प स्याम्प काटियो होइन दुब्रावामा 2 दिन। दसैँ पनि त्यहीँ मनाइयो। मनाइयो त के भन्नु अब हल्का होइन, यस्तो लिनुपर्छ है सुरुमा। डल्लो म्यान कहाँ हो? हामी भित्र छिरौँ है। तल चाहिँ चप्पलै छ, जुत्ता लाउनु पर्दैछ नि त। लसुन हाल न, यो ब्याग चाहिँ म बोक्छु।
खै साथी
अदुवा पनि लगिराख्नुपर्छ कि के हो साथी?
कति छ हौ? यो त
अदुवा राम्रो त खानु त राम्रो होइन, किनभने भात लसुन पनि नलगाउँ बस, नलगाउँ साथी, भयो क्या।
बाहिरबाट खुल्ला पाउँदाखेरि चाहिँ एउटा ट्याक्क लाँदा हुन्थ्यो।
लगेपछि खाइहालिन्छ फेरि,
आज खाइन्छ
लगेपछि खाइहालिन्छ क्या फेरि। अदुवा चाहिँ जुन नराम्रो हो एकदम।
के को लागि नराम्रो भन्नु त, बातको लागि,
अनि बात भन्ने कुरो त
पाइल्स पीडितलाई,
पाइल्सलाई पनि हो अदुवा खानु नहुने।
पाइल्स पीडितलाई हो डेन्जर भनेको।
वाउ, पाइल्सलाई पनि अदुवा खानु हुँदैन अरे दाजुभाइहरू। जुकुनी अस्ति लगेको मैले लगेको कुटो तिमीहरूले खाएनौ कि क्या हो?
हिजो खाएको बिर्स्यौ?
अरे अँ, अनि अघि बिहान एउटा जुकुनी फाल्यो त भाइले।
हाल्यो।
अँ, एउटा लगौँ है। कति छ यसको? यसको टिकट 62 छ होइन। किलोको चाहिँ ऊ त्यति किलोको 3.31 रहेछ। अब यो कति किलो छ हेर्नु ल।
2 केजी।
3 किलो कहाँ? 3 किलो 31 ग्राम, 5 रुपियाँ 49 सेन्ट। अस्ति लिएको खसी पनि छ, हिजो लिएको खसी पनि छ, तर त्यो खसी खुवाइ हुँदैन। पाङ्रा चाहिँ भेट्नु नि है।
चिज भेट्यो कि उठायो?
पाङ्रा चाहिँ कहिले हुँदैन, फोक्सो र मुटु मात्रै हुन्छ जहिले।
मान्छेले भेटाएछ र उठाइहाल्यो रहेछ।
दही लानुपर्छ। हँ? चिसो बढ्यो। ल, अरू केही लाने हो? हँ? कफी, कफी, कफी सकिरहेछ दा यो होइन। ए हामीले कफी सकेर अर्को पाउडरवाला खाइरहेछ, एक्सप्रेसोवाला खाइरह हो। कफी सकेर अब चामल लिनुपर्छ। आउनु हौ।
यहाँ त दामी वान बनाइरहेको रहेछ है।
त्यो यो उठाउ त टमाटर थिच्छ फेरि चामलले। ल, एक, दुई, तिन, चार, पाँचवटा, पाँचवटा छ है।
कतिवटा? मजा।
चामल चाहिँ यो कति रहेछ एउटाको? यो 1 रुपियाँ 59 सेन्ट। हामीले पाँचवटा लियो। ल, स्पागेटी छ, पास्ता छ, म्याक्रोनी। अँ, अन्डा, अन्डा, अन्डा। ल अन्डा, अन्डा, ए अन्डा लानुपर्छ। तेल लानुपर्ने छ। ल। खोइ अन्डा कहाँ छ? यहाँ रहेछ अन्डा। त्यही लगायो कुन सबै उस्तै हो।
वाला त रहेछ। त्यो खोलेर हेर त, फुटेको रहेछ, राम्रो हुन्छ।
अन्डा यति नै लु।
That's it.
पुग्यो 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 पुग्यो, वाइल्ड भइसक्यो। अब यतिको कति रुपियाँ आउँछ है त? पाँचवटा चामल, 3 रुपियाँको, 5 रुपियाँको चिकन, अनि पाँचवटा चामलको लागि लगभग कति रुपियाँ भेट्छ? 8-10 रुपियाँ भेट्छ। 8, 5, 15। टमाटर, प्याज अनि लसुन, हँ? ब्रेड। इस, यो वाला ए, यसको एक्सपायरी डेट कहिले छ? एक्सपायरी डेट हेरेर लानुपर्छ फेरि दाजुभाइहरू। 2025-11 भनेपछि छ 11। यो कुन महिना हो? यो सेप्टेम्बर हो। यो डिसेम्बरसम्म त, ए नोभेम्बरसम्म। यो त सेप्टेम्बर हो, ए अक्टोबर हो। अक्टोबर 11 भनेपछि अक्टोबर डिसेम्बरसम्म त्यो एक्सपायर हुन्छ। त्यति नै है हामीले लाने चाहिँ। अब हामी क्यास काउन्टरतिर जान्छौँ। मेरो डल्लो साथीले ल्याउँदैछ है। डल्लो साथीले क्यासमा। राख्यो त साथी, झ्याम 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 झ्याम। हाम्रो सामान सुरु भइसकेको छ। फाट्दैन नि है?
ओइल हालिदेऊ।
त्यो त एकैबाट हातमा हालिहालिन्छ नि। That's it.
30, okay, कार्डबाट देऊ न। 35. Card, card. Good. Okay, thank you.
Lasagna.
Thank you, bye. 35 भनेको चाहिँ 35 लगभग, 35 युरो 14 सेन्टको, 35 युरो 14 सेन्टको सामान भयो। खै, यो अर्को हातमा बोकायो। म यसलाई यतापट्टिबाट यसो है।
अब चेन्ज गर्नु पर्यो पुरा।
मेरोमा फेरि यो हात मात्रै भ्लग गर्नु, फेरि क्यामेरा यही हातले समाउनु पर्छ क्या, किनभने यो क्यामेरा यसरी समाउँदा यो हातबाट मात्रै माथि हुन्छ। त्यही भएर दाजुभाइहरू छिटो छिटो, पैसा त खोइ कहिले कमाउनु, अब यस्तै हो यो जुनीमा पैसा कमाउनु चाहिँ होइन दाजुभाइहरू। तपाईँहरूलाई मैले हामीले सामान किनेको पनि देखाइहालेँ। यति टमाटर अनि जुकुनी, लसुन अनि एउटा चिकन ब्रेड चामल ल्याउँदाखेरि चाहिँ 35 युरो, 35 युरो भनेको नेपाली लगभग 5000, 5000, 50 युरो सकेको भए त तपाईँको 8000 पुगिहाल्थ्यो होइन। 35 युरोको 5000 भेट्यो। यो बाइपास हो क्या, अहिले चाहिँ हामी बाइपासबाट हिँडेको, किनभने त्यहाँनिर अब हामीले त्यहाँ हाम्रो बडी वास किन्नुपर्ने छ। बडी वास किन्दाखेरि चाहिँ बडी वास पनि फेरि त्यो लास्ट महँगोवाला हो फेरि त्यो बडी वास, त्यो फ्रेन्च प्रडक्ट हो क्या साथीहरू। अनि त्यो पनि फेरि ल्याब पास गरेको हो क्या त्यो भनेको, त्यो डक्टरहरू उयो सबै पास गरेको, ल्याब टेस्ट पास गरेको हो। त्यो लाउँदाखेरि चाहिँ मेरो इरिटेसनहरू, स्किन इरिटेसनहरू, एलर्जीहरू केही नै हुँदैन। त्यही भएर हामी चाहिँ त्यो एउटाकै 24 युरो पर्छ। केटाहरू सबैले त्यही युज गर्ने हो होइन, किनभने म पहिल्यैदेखि त्यो युज गर्थेँ। त्यही भएर केटाहरूले सबै त्यही चलाउने हो होइन। अब मजाको नेपाली बोल्न आउँदैन, अब यस्तै छ। अब सहकार्य गरेर हेरिदिनु होला होइन। ल, म यहाँ त फेरि वाइल्ड हुन्छ मान्छेहरू चाहिँ, फेरि कुकुर बोकेर हिँडिदिन्छ है दाजुभाइहरू। यहाँ मान्छेको माया, मान्छेले मान्छेको माया लाग्दैन, मान्छेले मान्छेको माया गर्दैन, तर कुकुरलाई त्यति धेरै माया गर्छ यहाँ। के गर्नु, जमाना के भयो भयो दाजुभाइहरू, के भयो भयो जमाना त। अब मेरो के हो, चुचपेनमा त हिरो देखिन्छ त हौ साथीलाई त यार।
हिरै हो म।
हिरै हो? हो?
हिरै हो नि।
ल ल ल।
सुटिङ खेल्न मात्र पो नपाएको।
ल ल ल। यो डिएममा गएर किन्छ है हामी चाहिँ त्यो हाम्रो, किनभने यहाँ पनि पाउँछ क्या। पहिला सुरुमा मैले खोज्दाखेरि चाहिँ त्यसलाई मैले क्लिनिकमै गएर खोजेको हो, पछिबाट हेर्दाखेरि डिएममा पनि पाउँदो रहेछ क्या।
तिमी गएर हेर, म बाहिर गर्छु। उयो कुकुर छ है।
म गएर आउँछु, साथी यहाँ बस्दै गर्छ बाहिर।
पैसा मिलेन।
ल, म जाँदैछु भित्र दाजुभाइहरू। यो हो मैले किन्ने। अहिले त दाम घटेछ यार, 21 पो रहेछ त यार। किन एक्सपायर हुन आँटेको छ कि के हो? छैन नि, 27सम्म छ है, 27सम्म छ है यसको दाम। यो वाला हो, यो चाहिँ बब्बाल, यो चाहिँ उयो हो फेरि सावर जेल, यो पनि हो, तर इरिटेसन छैन, यो एन्टी इरिटेसन छैन, यो चाहिँ एन्टी इरिटेसन हो, एन्टी इरिटेसन है। ल, म जाँदैछु म काउन्टरमा, पैसा दिनु पऱ्यो 30 युरो। लाइन छ यस्तो लाइन, लाइन लाग्नुपर्छ दाजुभाइहरू।
Hvala vam. Ne, hvala. Ovo je bio katalog. Hvala vam.
Dobar dan. Keš.
Hvala.
Da.
27,90.
Nema C.
Aha, hvala. Hvala.
Hvala, Zdenja. Bok.
दाजुभाइहरू किन्यो, किनेर भागिहाल्नुपर्छ, किनेर पनि लिएर भागिहाल्यो यी होइन। यो यहाँभित्र हाल्ने यसरी होइन दाजुभाइहरू। अनि यसलाई अब फेरि खै त्यताबाट त्यसरी हो।
ब्यालेन्स मिलाउनु।
ल ल, ब्यालेन्स मिलाउनुलाई होइन, जिन्दगी के छ, ब्यालेन्स मिलाएन भने त गाह्रो छ हौ। ब्यालेन्स मिलाउनु पर्छ हौ दाजुभाइहरू, जे कुरोमा पनि ब्यालेन्स, सबै कुरोलाई होइन, हाँसी मजाकलाई लिएर, कामलाई लिएर, रमाइलोलाई लिएर, सबैलाई चाहिँ अब प्रियतमलाई लिएर, परिवारलाई लिएर, सबै कुरोलाई चाहिँ ब्यालेन्स गरेर लानु चाहिँ जिन्दगी भन्छ है दाजुभाइहरू। के भन्छ, एउटा सक्रिय जिन्दगी, सक्रिय जिन्दगी हुनु भनेको चाहिँ दाजुभाइहरू अब त्यस्तै हो, जस्तो त्यस्तोले सक्दैन। हामी त एकदम अब के गर्नु, के भन्छ, निम्न वर्ग भन्छ कि के भन्छ त्यो भन्छ नि।
वर्ग के वर्ग?
ए मेरो साथी पनि जतकै जतकै उयो हो के अरे के भन्छ, सभ्य नेपाली चाहिँ बोल्नु जान्दैन क्या ऊ पनि।
तल्लो वर्ग। निम्न वर्ग, निम्न वर्ग के भन्छ?
हेर।
त्यही हो।
ल दाजुभाइहरू यस्तै हो, छोडिदिउँ यो सभ्य भाषा बोल्नु चाहिँ कोसिस चाहिँ गर्नुपर्छ, तर
निम्न वर्गमा पर्छौँ हामीहरू।
कोसिस गर्नुपर्छ। हात खायो नि त दाजुभाइहरू, केही छैन। यस्ता हातहरू कति दुख्छ कति दुख्छ तपाईँहरूको लागि होइन, कति कुराहरू त्याग गरेको छु भन्ने कुरो मलाई मात्रै थाहा छ।
मान्छेहरूले टाउको फुटाउँदा त के भएको छ? मान्छेहरूले टाउको फुटाउँदा त के भएको छ?
कहाँ कसले टाउको फुटायो?
प्र्याङ्कमा।
प्र्याङ्कमा टाउको फुटाइदिएको?
अनि त्यत्रो बोधी खाँदैन त अनि।
ए हो, हुन्छ हो है प्रायः।
हाम्रो त हात पात दुख्यो हो।
त्यो नि आफ्नै हो फेरि। यस्तै छ अब गोजीमा पैसा छर्ल्याङ छर्ल्याङ गरेको सुनिँदैछ होला होइन दाजुभाइहरू, होइन सुनिन्छ नि बाबा, काम गर्छु पैसा कमाउँछु, अब काम गरेर यसरी हामी खान्छौँ होइन, बच्छ नि पैसा दाजुभाइहरू।
बज्ने भनेकै सिक्का हो है।
बज्ने चाहिँ सिक्का हो, नोट चाहिँ
बजाउनु गाह्रै छ हामीलाई।
गाह्रै छ हजुर। ए अब यतिले एक हप्ता पनि पुग्दैन फेरि, एक हप्तामा अब टमाटर प्याज चाहिँ सकिहाल्छ, चामल सामल सबै सकिहाल्छ। र यो चिकन 3 किलो चिकन भनेको धेरै भनेको 3 दिन खाम्ला।
रेगुलर खायो भने त भोलि नै सिद्धिन्छ नि।
बिहान बेलुकै अब खायो भने त 2 दिनमै फाँचो होइन। तपाईँहरूलाई पनि लगेर हामी काटेर पिस पिस बनाएर चाहिँ 2-3 छाकको बनाउँछ क्या हामीले, 2-3 छाक, 2-3 भाग छुट्याएर 2-3 छाक हुने तरिकाले छुट्याएर राख्छ, अनि माइनसमा राख्छ। माइनसमा राखेर अनि हामी त्यसलाई काट्दै निकाल्दै डिफ्रोस्ट गर्दै खान्छौँ, एक एक भाग एक एक छाक निकाल्दै।
सुटो बस्दो रहेछ नि तल त।
को सुड्डो?
यहाँ कोठामा बुढो बुढो बुढो।
को सुड्डो? ए अँ छ त एउटा बुढो बुढो।
कस्तो अप्ठ्यारो भएको नि खासै।
ल
ल्याऊ यो अठाउ त।
तिमी बोक्ने यसोतिर जानु है सजिलोतिर। ल म चाहिँ अब यसो क्यामेरा अटाउनु पऱ्यो, भ्लगर पऱ्यो नि त दाजुभाइहरू। भ्लगर अब भएपछि त क्यामेरा पनि यसो पक्रिनु पर्ने हुन्छ सबै कुरोहरू होइन। बत्ती पनि बाल्ने अँध्यारो भयो, किनभने लाइट पनि चाहिन्छ होइन। हाम्रो चाहिँ फेरि 3 तला माथि छ क्या, 3 तला माथि चाहिँ चढ्दाखेरि ठ्याँ ठ्याँ हुन्छ, झन् त्यो बहिनीको त 5 तला माथि हो त्यो टुप्पीमै हो। कति गाह्रो हुन्छ होला त्यो थाकेको बेलामा है, कति गाह्रो हुन्छ होला त्यो। ल हो घर पनि आइपुग्यो सामान लिएर।
आय। आनन्द।
ल ए टमाटर प्याज, टमाटर प्याज, ब्रेड, यो ब्रेड यहीँ हुन्छ। चिकनलाई अहिले काट्नुपर्छ। अनि अन्डा, अनि के छ स्याम्पू, यही चाहिँ कति महँगो थियो त्यो स्याम्पू होइन, त्यो बडी वास जेल हो। जो कुनै फ्रिजमा यो चामल जति सबै भित्र, लसुन पनि भित्र, कफी यहाँ, कफीलाई यता राख्नुपर्छ।
गर्मी भएको है, गर्मी भएको क्या।
हँ? तेल यहीँ हुन्छ। यसलाई चाहिँ भित्र राख्नुपर्ने हुन्छ यो लसुन, प्याज, चामल चाहिँ, किनभने यो अलिकति कुहिँदैन हतपत। यो चाहिँ अनि राख्नु चाहिँ फेरि यहाँभित्र राख्नुपर्छ केटा हो। उता बाहिर राख्यो भने सबैले चलाइदिन्छ क्या, सबले चलाइदिन्छ मन परी होइन। त्यही भएर लसुन पनि थिएछ 3-4 दाना त। यहाँ पनि छ पुरानो चामल 5 प्रकार। यसो आन्छ छ भने चाहिँ यो पुरानो हो, यो नयाँलाई तल राख्ने अनि यो पुरानोलाई माथि राख्ने। अब चिकन काट्नुपर्छ, अन्डा फ्रिजमा जान्छ, यो पनि भित्रै जान्छ, यो प्याज पनि, किनभने यो कुहिँदैन हतपत है। दाजुभाइहरू तपाईँहरूलाई नि सिकिराख्नु होला। अनि अन्डा फ्रिजभित्र बाहिरै राख्दा पनि हुन्छ यो अन्डा, केही फरक पर्दैन, तर भित्र राख्यो भने अलिक सेफ हुन्छ भन्ने कुरो। यो यहाँनिर छ पुरानो अन्डा, फुटेको छ कि के हो यहाँभित्र, खुलिनु मान्दैन त यार। मन्जुले लिएको अन्डा जस्तो छ यो है। थाहा पाइहाल्छ बहिनीले लिएको, थाहा पाइदिइहाल्छु म थाहा पाइदिइहाल्छु दाजुभाइहरू।
भाइ। हाम्रै हो यो स्पेगेटी।
कुन त मलाई थाहा छैन है कसले पकाएर खाएको हो। अन्डा, टमाटर, टमाटर फ्रिजभित्र हालिहाल्नुपर्छ। यो प्लम हो, प्लम है, यो हाम्रै हो, यो बहिनीले लिएको हो सायद त्यो प्लम। ल यसलाई खनाइदिनुपर्छ यहाँभित्र। ल खनायौँ यसलाई, यसलाई खनाएर राख्यो। ल यो ब्रेड पनि फ्रिजभित्रै, पुरानो ब्रेड खाइसकेको छैन केटाहरूले, फेरि नयाँ ब्रेड फोड्ला कि भन्ने चिन्ता हो। फेरि त्यही भएर मिलाएर राखिहाल्नुपर्छ, के भन्नु अब। केटाहरूको फेरि यताउति हेर्ने, केटाहरूको यताउति हेर्ने चलन छैन फेरि, गाह्रो छ नि दाजुभाइहरू। बुढो हुनु, अलिक बुढापाका हुनु गाह्रो छ है दाजुभाइहरू। यहीँ होस् यहाँ बाहिर। चिकन अब यसलाई काटेर 3 भाग, टक टक 3 छाक हुने तरिकाले 3 भाग बनाएर यसलाई राख्नुपर्छ। अनि पोका पोका प्लास्टिकमा पारेर राख्ने, अनि जति चाहिन्छ त्यति निकाल्दै पकाउने। ल दाजुभाइहरू, घर पनि आइपुग्यो। अब चिकन काटकुट गरेर राखेर खानासाना पकाएर खाएर सुतिन्छ है। अब यस्तै भयो आजको। See you in the next video है। अब सामानहरू स्पारबाट लिएको तपाईँहरूलाई देखाइहालेँ। त्यति सामान ल्याउँदाखेरि नै तपाईँको 35 युरो 14 सेन्ट भनेपछि नेपाली लगभग 5-6 हजार हो। कति गाह्रो छ बाँच्नु विदेशमा हेर्नु त। त्यति सामान ल्याउँदाखेरि नै अब एक हप्ता नै सकिन्छ फेरि त्यो 3 जनाको लागि है दाजुभाइहरू। See you in the next video. Thanks for watching. Keep supporting, keep loving guys. I love you. I love you. Take care.
Dobro večer.
Oj, dobro večer.
Večer.
ल ल ल।
Vidimo se.
ल ल ल।